कालिका नगरपालिकामा पनि हामीले बाचा कसम खाइसकेका छौँ, कागजपत्र पनि हामीले निर्माण गरेका छौँ।
आदरणीय दर्शकवृन्द, यति बेला हामी बाल कलाकार विकास चेपाङ अनि समाजसेवी आदरणीय व्यक्तित्व रूपक बाँसुरीज्यूसँगै दिनेश चेपाङ पनि फ्रेममा हुनुहुन्छ।
ल ल ल ल,
म सम्पूर्णलाई स्वागत गर्न चाहेँ। नमस्कार,
ओहो नमस्कार हजुर, नमस्कार हाम्रो तर्फबाट
आराम हुनुहुन्छ?
नमस्कार।
नमस्कार।
अलि ढिला छ नि त नमस्कार विकासको, किन हो?
त्यसै हो भन्नु न,
के छ?
त्यसै हो।
त्यसै हो।
अनि हिजो बाँसुरी कता हरायो भनेर सोधिरहनु भएको थियो विकासले। एकचोटि भन्नु त, हिजो के भन्नुभएको थियो रूपक सरलाई, के भने हामीसँग?
नाम बिर्स्यो क्या मेरो? के अरे मेरो नाम
रूपक
रूपक, रूपक के?
रूपक बासुरी।
ए नाम त याद रहेछ नि त मुसोलाई।
रूपक बाँसुरी कि रूपक मुर्चुङ्गा?
रूपक बास।
ए बाँसुरी हो।
अनि हिजो रूपक बाँसुरी किन नआएको भनेर तिमीले भनेको थियौ नि, एकचोटि भनिदेऊ त। सर सँगै हुनुहुन्छ यति बेला,
रूपक अङ्कल किन नआएको?
अनि अहिले आइहाल्यो त, अहिले आइहाल्यो त बाबुलाई भेट्न।
अहिले त सँगै हुनुहुन्छ। हिजो कसरी भनेको थियो, हिजो जसरी भनेको थियो उसरी भनिदिनु न अहिले, होइन? विकास हजुर घरबाट काठमाडौँ आउँदा मम्मीले के भनेर पठाउनु भएको थियो, एकचोटि सुनाइदिनु न रूपक
हजुर।
आऊ आऊ यता यता अङ्कलको कहाँ सर बस्नु पाइन्छ, हाम्रो बच्चा बस्नु पर्दैन हाम्रो काखमा चाहिँ।
अङ्कललाई।
यसरी
मम्मीले के भन्नुभएको थियो,
मेरो छोरा ठुलो बनेर आऊ।
ए मेरो छोरा ठुलो बनेर आऊ भन्यो। अब
झन् पैसा नि दियो।
ए पैसा नि दियो तिमीलाई? कति रुपियाँ दिएर पठायो त सर?
कति पैसा दिएको हो मम्मीले, एकचोटि देखाइदेऊ रूपक सरलाई।
ए निकाल्नुलाई।
आदरणीय दर्शकबिन, यति बेला बाल कलाकार विकास चेपाङले आफ्नो आमाले चितवनबाट काठमाडौँ आउने क्रममा बिदाईको क्रममा दिएको पैसा देखाउँदै हुनुहुन्छ, विशेष गरी रूपक सरको लागि।
ए कति रुपियाँ, कति रुपियाँ
चारवटा।
है, कति छ? ओहो 25 लाख हो है मम्मीले दिएको पैसा। बाबुलाई चाहिँ ठुलो मान्छे बनेर आऊ, अब ठुलो बनेर आऊ त 10 वर्ष लाग्छ के त।
कति मिठो मुस्कान हो। धेरै केटी पछि लाग्छ उमेर आयो भने त। धेरै केटी पछि लाग्छ नि त उमेर भयो भने त। धेरै केटी पछि लाग्छ।
अहिले नि छ होला नि कति त अहिले स्कुलमा?
आदरणीय दर्शकबिन, म यति बेला समाजसेवी आदरणीय व्यक्तित्व रूपक बाँसुरीज्यू लामो समयदेखि विकास चेपाङ बाबुको भविष्य निर्माणको लागि, जीवनस्तर बदल्नको लागि महिनौ दिनसम्म चितवनमा खटिनु भएको थियो,
खट्यो, खटेकै हो, हो 100%।
हो नि? दुःख धेरै गर्नुभयो।
आमामा है सर, चितवनमा
एकदमै परिवर्तन नेपालको किशोर सर र रूपक सरले दुईजना चाहिँ खटिएरै विकास सेवा चाहिँ काठमाडौँ ल्याउनु पनि सफल भयो हामी सबैजना।
एकदम।
दुई चारचोटि हामी गएर एक डेढ महिना बस्यौँ। आज हजुरले गर्दा काठमाडौँमा भेट्न पाइयो, विकासलाई फेरि लिएर आउनुभयो है।
हो नि, हो नि, हो।
यो असार साउनको बेला बाटो अलिकता असर गर्ने होला, पहिरो बग्ने भइसक्यो होला।
बिचमा जाम चाहिँ परेको छ, तर विशेष गरी बिहान पख चाहिँ काठमाडौँ जाम भने चाहिँ आउनु त खबर पनि गरियो, आउनु पनि आइयो, तर यो त्यहाँ चाहिँ विकासको घरबाट तल झर्नलाई जो गाडीसम्म झर्नलाई नै बाटो नै कठिन छ कि गाह्रो अवस्था छ, 1.5-2 घन्टा लाग्यो हिँडेर आउनुलाई।
मैले अलिकति जोड्न चाहेँ, जुन बेला विकास चेपाङ बाबु भाइरल हुनुभएको थियो, 24 घन्टामा करिब 30 लाख पटक हेरिएको थियो भिडियो क्लिप। तत्पश्चात रूपक बाँसुरी सरले एउटा कमेन्ट गर्नुभएको थियो, त्यो बाबुलाई एउटा टी सर्ट दिएर मात्रै हुँदैन है सर, त्यो टी सर्ट त अहिले दिए आगोमा च्यातिन्छ, तर भविष्य दिनुपर्छ भनेर उहाँले पटक पटक भन्नुहुन्थ्यो।
हो हो यो
अनि मैले सोचेँ कि अब विकासलाई एउटा टी सर्ट दियो भने त, अथवा टी सर्ट कपडाहरू भयो भने त न्यानो हुन्छ भन्ने सोचेँ, तर पछि त्यतिले मात्रै न्यानो हुने रहन्छ। मान्छेको जीवनमा न्यानो हुन त उसको भविष्य बद्ध लिनु पनि पर्दो रहेछ।
फेरि अर्को पुस आउँदा फेरि हेर्नुहोस्, अर्को पुस आउँदा दिएको टी सर्ट त च्यातिसक्यो त।
अर्को पनि पुसमा आउँछ, हामी त्यो कपडा त च्यातिएर गइसक्यो, कति कपडा त फेरि जानु आउँछ।
उसलाई माछा मात्र दिइरहने होइन कि माछा मार्न सिकाउने हो हामीले। माछा मार्न सिकाइदिने भनेको भविष्य बनाइदिने हो। भविष्य बनाइदिएपछि उसले चाहिँ ऊ जस्तो हालत छ त्यो त्यस्तो भनौँ न बालबच्चा पछि भेट्यो भने सकेसम्म यस्तो कहिले नहोस्, अन्त्य हुनुपर्छ नेपालबाट होइन।
हजुर
अनि उसले सहयोग गर्ने बनाइदिने हो कि उसलाई चाहिँ बाटो देखाउने हो कि हामीले राम्रो। तर यो सबै उसँग नजिक हुनु, यहाँ सरसँग नजिक हुनु होइन हामी,
हजुर
एकदम
अनि यो सबै हाम्रो दर्शकहरूको मायाले गर्दा हो। देश विदेशमा रहेका दर्शकहरूले साथ सपोर्ट गर्नुभयो। हामीले पहल गरेको यो बिकाश चेपाङको घर बनाउन पहल गरिसकेपछि साथ सपोर्ट गर्नुभयो। त्यो साथ सपोर्टले हामीले विकास भाइको घर मात्र बनाएर सम्बन्ध टुङ्ग्याउन सकेनौँ।
हजुर।
दर्शकहरूको माया ममताले गर्दा, हौसलाले गर्दा हामीले उसको घर मात्र होइन, कपडा मात्र परिवर्तन चेन्ज गर्ने होइन, उसको भविष्य नै बदल्नुपर्छ भन्ने हिम्मत र आँटका साथ यो बाबुलाई त हामीले, सरलाई त थाहा छ होला है, भोलि ऊ पढ्दै गएर 12 पछि पनि तपाईँको डक्टर, इन्जिनियर, पाइलट अथवा के भन्छ त ऊ, उसको घाँस बाँस कपासको सबै जिम्मेवारी तपाईँले पनि लिनु भएको छ, मैले पनि लिएको छु नि।
एकदमै।
कृष्णचन्द्र रिमाल र रूपक पाण्डे बाँसुरीले पनि लिएर अगाडि बढ्दैछौँ। अब हेरौँ, मम्मीले त ठुलो मान्छे बनेर आउनु भनेर 25 रुपियाँ दिएर पठाइसक्नु भएको रहेछ। अब यता बस्ने हो कि जाने हो यसपालि पढ्न पाइन्छ पाइँदैन, होस्टेल पुग्नुपर्छ हामीले होइन पहिला सुरुमा।
अर्को कुरा बिकाश चेपाङलाई जुन चाहिँ हामीले यो अब चाहिँ एक सेट कपडा दिएर मात्र होइन, यसको चाहिँ एउटा भविष्य बनाउनलाई पढाउनुको निमित्त के व्यवस्था गर्न सकिन्छ होइन।
हजुर सर, हजुर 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 हजुर।
यो बाबुको चाहिँ जीवनसँग सम्बन्धित कुराहरू धेरै छन् होइन। हामीले अब यसलाई चाहिँ पढाएर ठुलो मान्छे बनाउन सक्यो भने त होइन, यो आफै यसको जिन्दगी बन्यो नि त। तत्काल हामीले चाहिँ यसरी चाहिँ बाबुलाई लिएर हिँड्नुपर्ने अवस्था नै आउँदैन होइन।
अनि त्यही त त्यही।
र यो बाबुलाई चाहिँ पढ्नको लागि चाहिँ यसको जीवन स्तरमा पढ्न र पढाउनको लागि चाहिँ ठुलो प्रोत्साहन गर्नुपर्छ। सबै चाहिँ चिन्ने भाइ साथीहरूले यो चाहिँ सहयोग
अब एक बोरा चामल दियो, पकायो भात आयो, एक महिना सिटिसक्छ, कपडा दियो फेरि च्यातिसक्छ, उसलाई भविष्य दियो त उसले आफै चामल किन्छ, कपडा किन्छ, भोलि नेपाल थर्काउँछ, विश्व थर्काउँछ होइन केटो हो नि है।
हो।
ठुलो मान्छे बन्नुपर्छ भनेर यहाँ
कति निस्किँदो रहेछ धेरै होइन?
अङ्कलहरू हातमा पठाइसकेको मम्मीले बिकाश चेपाङको है। अब त्यो बिकास बाबुको आमा बाबाको अनि बिकाश चेपाङको त्यो सिद्धि दस सम्पूर्ण स्थानीयको आशा भरोसा हामी टुट्न दिँदैनौँ।
हो।
हामी लाए शक्ति यो बिकाश चेपाङको भविष्य निर्माणको लागि हामी खट्छौँ, प्रयास गर्छौँ, अगाडि बढ्छौँ है। मुसो अब भविष्य भन्ने तिमीलाई चाहिँ के थाहा र, ठुलो मान्छे बन्नु भन्ने चाहिँ थाहा रहेछ। ला चस्मा
घाँस बाँस कपास, घाँस बाँस कपास, घाँस बाँस कपास स्वास्थ्य शिक्षा हुँदै उच्चतम शिक्षा भोलि आवश्यक परे डाक्टर, इन्जिनियर, पाइलटसम्म पढ्न सके बिकाश चेपाङ भने पनि हामी पढाउन सक्छौँ भनेर जुन खालको एउटा
भनेर हामीले सिद्धि दसका स्थानीयवासी ऊ बिकाश चेपाङको त्यो मुसोको घरमा अनि हामीले ओडामा सिद्धि दसको होइन सर, के नगरपालिका भन्छ, कालिका नगरपालिकामा पनि हामीले बाचा कसम खाइसकेका छौँ।
कालिका कालिका
कागजपत्र पनि हामीले निर्माण गरेका छौँ। तपाईँहरूको माया साथले हामी उसलाई घरको मात्र अन्त्य गरेनौँ। यो बाबु पनि माया छ मलाई, देख्छु कि किस खाएर हैरान पार्छ।
आँखा घोच्ला है।
आँखामा घोचिरहेको।
अनि हामी उसलाई फक्रेको फुल बनाएर देखाउने बाचा गरेका छौँ। हामीले एउटा घर बनाउने पहलमा गएका थियौँ जाडोको बेला। पहिला सुरुमा त कपडा नै लाउने भनेर गएको, कपडाले मात्र हामीले पन्छिन सकेनौँ। पछि घर बनाउनेमा पहल गऱ्यौँ, घर बनाउने कार्यपछि पनि त्यतिले पनि पन्छिन सकेनौँ। उसको भविष्य नै बन्नुपर्छ भनेर हामीले त्यो बाचा कसम खाइसकेका छौँ। सम्बन्धित निकायदेखि स्थानीयवासी भनौँ अथवा सबै दर्शक श्रोतालाई साक्षी राखेर।
एउटा कुरा यो विषयमा छ नि सर, मैले चाहिँ के भन्न लाग्यो भने बिकाश चेपाङ जस्तो चेपाङ समुदायबाट थुप्रै किसिमका
हजुर सर, हजुर सर,
यता हेर्नु त अङ्कल, यो
विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ होइन।
हजुर सर, हजुर
अब उहाँलाई पनि चाहिँ एउटा त्यो स्थानीय रूपमै
बोतल।
हजुर,
जो बनेको एउटा विद्यालयमा चाहिँ एउटा भनौँ न त्यहीँ बसेर त्यही विद्यालयमा चाहिँ एउटा आवासीय होस्टेलको व्यवस्था गरेर चाहिँ पढाउन सक्यो भने थुप्रै किसिमको चाहिँ चेपाङ बालबालिकाहरू यसले पढ्न आउँथे। जो विकास जस्तै दुःख पाएका चेपाङ बालबालिकाहरू चाहिँ त्यहाँ पढ्न सजिलै ढङ्गबाट पढ्न आउन सक्थे।
हो सर, हो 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 हो। यो समाउनु त सर, यो समाउनु त एकचोटि यसले मलाई धेरै दुःख दियो।
त्यहीँ बसेर एक ठाउँ बसेर
यसलाई
अनि त्यसपछि धेरै निकै टाढाबाट विद्यालय पढ्न आउनुपर्छ नि त, विद्यालयमा आउनलाई 1.5-2 घन्टाको बाटो आउँदै गर्दाखेरि अप्ठ्यारो परिस्थिति पर्ने थिएन भन्न खोजेको।
मुसु पापा खाने हो। लो यो कतिको नोट तिमीलाई पापा किनेर खान ल, काठमाडौँमा घुम्नलाई।
अब त्यस कारणले गर्दा सबैले साथ दिनुभयो भने अब दर्शकबिनहरूले यो विषयलाई चाहिँ अब होइन मूर्त रूप लिएर अब साँच्चै एउटा समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने हिसाबले अगाडि बढ्यो भने चाहिँ आवासीय विद्यालय बनाएर होस्टेल बनाएर अगाडि बढाउन चाहिँ सकिन्छ जस्तो लाग्छ।
ल समात नबताप न, सोधौँ न यो कति रे, कति रे?
हजुर
आवासीय विद्यालय भयो भनेदेखि
10को नोट।
हजुर।
अन्य दुःख पाएका अथवा विपन्न चेपाङ
10 को पो भन्छ।
12को
जनताहरूलाई अथवा अन्य व्यक्तिहरूलाई सजिलो हुन्छ।
सयौँ सयौँ छ नि सर, सयौँ। यो चेपाङ के चाहिँ विकास चेपाङ जस्तो चेपाङ बालबालिका विद्यार्थी भाइ बहिनी त सयौँ छ नि।
सही छ नि
अब यिनीहरूलाई
विपन्न
मित मित
जो विपन्न ए घरमा के चाहिँ लाउन छैन होइन, अब खानालाई चाहिँ अब रासन पानी छैन, त्यस्तो चेपाङ समुदाय धेरै छ नि सर।
धेरै गरिब
सर सर दिनेश सर, दिनेश सर, आज मित मित भेट भयो घ्याम्पो जत्रो पेट भयो भने जस्तो दुईजनाले मित लागेका छन्, के छ, के भन्नुहुन्छ हजुर?
त्यसलाई मध्यनजर गर्नु। हजुर। अब
किस्मत र विकासलाई शुभकामना दिनुहुन्छ मितको?
चितवन र काठमाडौँको मित लाउनु पायो भए योभन्दा ठुलो चाहिँ सम्बन्ध केही हुँदैन सर।
एउटा चेपाङ समुदायको बाबु विकास चेपाङ रिमाल बाहुन छेत्री समुदायको भयो, मिल्यो।
हजुर हो, त्यही पनि चितवनको पहाडको अनि यहाँ उसको काठमाडौँको होइन, दुईजना मितज्यूहरू हेर्नु त माया सम्बन्ध कस्तो छ यिनीहरूको।
आहा
ल सफलतै सफलता मिल्दैछ दर्शकवृन्द हामीलाई है। साथीहरू, तपाईँहरूको साथ सपोर्ट हौसला मायाले विकास चेपाङको घर मात्र होइन, उसको घर उसको कपडा मात्र होइन, उसको घरमा एक दुई छाक खाने चामल मात्र होइन, भविष्य प्लस यहीँ मितको पनि हामीले जिम्मा लगाइसक्यौँ। मितै हो नि केटाहरू, मित हो। ल अब भोलिदेखि के भन्ने रे भेटघाट भयो भने?
मिज्यू भन्ने होइन
भन त, पहिला कसले भन्छ, कसले पहिला भन्ने?
मिजु।
मिजु। अनि मिजु भयो त पैसा साटा साट गर्नुपर्छ नि त केटा हो बाबु हो, पैसा साटा साट गर्नुपर्छ। म दिन्छु तिमीलाई
तपाईँलाई डान्स गर्न नै आउँदो रहेछ है। अरे एउटा गीत गाउन, गीत आउँछ? गीत गाउन आउँछ भने गाउ।
मित भनेपछि अब होइन, अब तिमीले यो 100 यता दिने, उसले यो 100 उता दिन्छ, भोलि मित लाएर सम्बन्ध विच्छेद गर्यो भने चाहिँ फेरि मलाई दोष छैन नि, सानोमा रूपक अङ्कलले लगाइदिए हो भनेर मलाई मात्र दोष दिएर छोड्न पाइँदैन नि, हुन्छ? साँच्ची
साँच्ची मेरो अङ्कल
हाम्रो त मित लाएर अहिलेसम्म छोडे होइन, हाम्रो पनि छ मित, मेरो पनि छ। ल यो लिख त।
तिम्रो मित्र यो हो नि लम्बा।
ल आज खुसीको सफलता विकास चेपाङलाई हामीले दिनेश सरले काठमाडौँ ल्याइसकेपछि भेट्यौँ पनि, अनि हाम्रो किस्मत
सर सर म मितको भोलि नै बर्थडे मनाएर केक काटेर गरिदिउँ न सर।
Oh my God, oh my God.
होइन यो नि जहिलेलाई पनि त बर्थडे पछि हाल्न पनि मिल्छ नि त।
यसलाई बर्थडे पछि लगाउने गरेर बनाउनु त्यसो भए है।
ल ल ल खोइ खोइ पैसा यता यता पैसा देऊ, उता यहाँ पैसा छ न
Happy birthday. Birthday, birthday to you.
उता मिज्यू
पैसा।
पैसा ल 100
मिज्यू ल
ल तिमीले यता 100 देऊ, ल यता 100 देऊ, 100 500 देला नि फेरि केटो।
100 साट्न पर्यो, 100 100।
ल ल आजबाट मिज्यू मिज्यू ल
हो ल ताली बजाइदिनु ल ल
ताली बज्यो।
ताली।
मिज्यूहरू खोइ त ताली।
रिमाल सर तपाईँ पनि आउनु हो कि? तपाईँ पनि आउनु, एक झल्को त देखाउनु पर्यो। यहाँ आउनु, ल यहाँ आउनु। ल हाम्रो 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 किस्मत चन्द्र के अरे हाम्रो किस्मत रिमाल बाबुको
पैसाको मुठा झरिहालेछ।
पैसा खस्यो, पैसा खस्यो।
बाबा हुनुहुन्छ। ल ल
ल किस्मत मित लाग्यो।
किस्मतको ड्याडी।
दर्शक उहाँ नै हुनुहुन्छ है,
ल आज कृष्ण चन्द्र सर चाहिँ खुसी हुनुहुन्छ,
Wow.
Krishna चन्द्र रिमाल सर, जसले विकास चेपाङलाई भाइरल गराएको मान्छे होइन सर?
दुईजना बाबुले मित लाउँदा।
हजुर
ल
कसैलाई खुसी लाग्छ तपाईँलाई?
हो, एकदम एकदम खुसी लागिरहेको छ। यिनीहरू अब सँगसँगै रमाएर हिँडी पनि रहेछन् अब यो क्षणमा।
यो मित लाउने कुरा छ नि, यो एउटा चेपाङ समुदायको, अर्को चाहिँ तपाईँको बाहुन होइन तपाईँ,
साथी।
हजुर
बाहुन र चेपाङ बिच, चितवन र काठमाडौँ बिचको मित यो कस्तो हो सर?
टोपी टोपी टोपी।
यो एउटा पारिवारिक एउटा भावनात्मक सम्बन्ध हो यो मित भन्नु
यता नि सर, यता पनि
सर अलि तपाईँ अलि यता आइदिनु न।
आफ्नो ठाउँमा रह्यो। एउटा पारिवारिक रूपमै हामीले विगत 6 महिना अगाडिदेखि नै बाबुलाई क्यामेरामा मात्र नभई अफ क्यामेरामा पनि हामीले धेरै मायाहरू, ममताहरू, सद्भावहरू बाबुको सुख दुःखमा जोडिनै आइरहेका छौँ बाबुको परिवारसँग। त्यसैले गर्दा नै अब बाबुहरूले पनि अब मित लगाउने भन्ने जस्तो।
भावना प्रकट गरेपछि
उनीहरूले अहिले मित मित भन्न थालिसकेछन् के भेटेर साथी साथी लाटा मित मित भन्न थालेछन्।
त्यसले गर्दा पनि हामीले चाहिँ
ल
हजुर
आफै।
हो आफै कुरो मिलेछ के उनीहरू।
आहा बाबु के मित बन्ने हो त, बनाउने हो त? हो र?
मित आजबाट भइसक्यो है।
अब एउटा कुरा भन्नु सर, म
हजुर
हजुर।
हाम्रो के भन्छु भने पहिला सुरुमा चाहिँ धेरै धेरै धन्यवाद हाम्रो कृष्णचन्द्र सर रिमाल, कृष्णचन्द्र रिमाललाई नै दिन चाहन्छु।
नगर झऱ्यो।
हजुर
उहाँले गर्दा नै विकास चेपाङलाई आज विश्वले चिन्न सक्यो, सफल भएको छ। जाडोको बेला कसरी पुग्नु भएछ उहाँ विकास चेपाङलाई भेट भयो। फेरि रिसम्म अर्को सर के अरे
दिल्ली राज चेपाङ सर
दिल्ली राज चेपाङ र उहाँ भेट भएर के के छलफल भएर उहाँ भेट भएर एउटा भिडियो परिवर्तन नेपालमा त्यो पुस महिनाको जाडोमा नाङ्गै कपडा त्यो के छाती पुरै देखिने भनौँ न,
तारे हान मेरो गोजीमा, तार हानी यहाँ हानी मेरो गोजीमा छी।
च्यातिएको कपडा। हजुर
त्यस्तो अवस्थाको भिडियो कैद गरेर सामाजिक सञ्जालमा हालेपछि दर्शकको साथ सपोर्ट माया पाउन सुरु गरेको विकास चेपाङले। यदि उहाँ नभइदिएको भए आज विकास चेपाङलाई हामीले पनि चिन्थेनौँ, अरू दर्शक श्रोता नेपाली जनता कसैले पनि चिन्थेनन् होला। जे पनि हुन सक्थ्यो, जे पनि हुन सक्थ्यो।
हजुर
अब आगामी दिनमा डाक्टर बनाउने, पाइलट बनाउने, मास्टर बनाउने अथवा कलाकार बनाउने, के बनाउने हामी जिम्मा लिएका छौँ। राम्रो भए पनि हाम्रो कारणले पनि होइन, हाम्रो कारणले अब नराम्रो भयो भने पनि हाम्रो पनि दोष हुन्छ।
हजुर।
त्यति चाहिँ हामीले जिम्मेवारी लिएर अगाडि बढेका छौँ। उसको विकास चेपाङको बुवा आमा सबैले, स्थानीय
मिज्जुल गर्नु त्यस्तो मिज्जुल।
बाबा चप्पल टिप्दिनु।
सबैले हामीलाई आशा भरोसा गरेका छन्, उसलाई राम्रोसँग पढाइदेऊ यताउति भनेर हामीले जिम्मा पनि लिएर अगाडि बढ्दैछौँ।
टिप्दिनु न, बाबा चप्पल टिप्दिनु न।
हेरौँ अब कहाँ कसरी अगाडि बढाउन सकिन्छ। अलिक काठमाडौँमा राखेर पढाउनलाई अलिक ढिलो भइसक्यो होला, नत्र होस्टेलमा राखेर हामीले पढाउने भन्ने कुरा थियो। अब जे भए पनि अहिलेसम्म अब खुसी दर्शक श्रोताको साथ सपोर्ट मायाले हामीले विकास चेपाङलाई यति खुसी दिन सकेका छौँ।
खसाएर त देऊ, खसाइदेऊ चप्पललाई।
ल ल धन्यवाद। ल।